नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल असार महिनाको 26 गते शनिबार, असार कृष्ण पक्षको औँसी तिथि 5:57 बजे उपरान्त प्रतिपदा तिथि रहने। इस्वी सम्वत 2021 जुलाई महिनाको 10 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:17 र सूर्यास्त साँझ 7:02। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक, वैज्ञानिक र आयुर्वेदिक महत्त्वको पीपल वृक्ष। शास्त्रका अनुसार पीपलको पूजा गर्दा सबै देवताहरूको पूजा गरे सरह फल प्राप्ति हुने। आज शनिबारको दिन पीपलको वृक्षको पूजा गर्नु, बत्ती बाल्नु तथा जल वा तेल चढाई परिक्रमा गर्दा पुण्य प्राप्त हुने विश्वास। बहुउपयोगी वनस्पति पीपलको वृक्षबाट धेरै अक्सिजन उत्पादन हुने र यसले वातावरणलाई सन्तुलनमा राखी मानसिक शान्ति दिने विश्वास रहेको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठा नास्टले गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामै विद्वान तयार गर्न नसकिने व्यक्त। पूर्वजहरूले कैयौं परम्परागत ज्ञान दिएर छाडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विज्ञता हासिल गर्न सकिने उहाँको भनाई। वेदको रचना नै सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नु पर्नेमा जोड। काष्ठमण्डपको पुनर्निर्माण तीव्र रूपमा अघि बढ्दै लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिइँदै उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण समितिलाई 4 चरणमा रकम उपलब्ध गराएको। सरकारसँगको सहयोगमा साना सिँचाइ कार्यक्रम मार्फत इलाममा 16वटा योजना सम्पन्न। गाउँमा सिँचाइको भरपर्दो सुविधा पुगेपछि स्थानीय उत्साहित। गाउँमा धेरै उत्पादन हुने खेत र फाँटहरू रहे पनि सिँचाइको अभाव झेलेका ठाउँमा कार्यक्रम प्रभावकारी देखिँदै। गत वर्षदेखि सुरु भएको कार्यक्रम अन्तर्गत अहिले 27वटा विभिन्न योजनाको निर्माण हुँदै र पछिल्लो समय नेपालमा प्रविधिको प्रयोगले परम्परागत हल गोरुहरूबाट गरिने खेती हराउँदै कृषि प्रविधिबाट अनभिज्ञ हुँदा परम्परागत खेती गर्न बाध्य भएका किसानहरूले कृषि यन्त्र उपकरणको प्रयोगलाई बढाए। आधुनिक कृषि उपकरण भित्रिएसँगै खेतीपाती गर्न किसानलाई सहज, उपकरण भित्रिएसँगै सरकारले बेलैमा जातको बिउ मलको उपलब्ध गराउन आवश्यक रहेको। अब समाचार विस्तारमा। पीपल वृक्षलाई धार्मिक, वैज्ञानिक एवं आयुर्वेदिक महत्त्वको रूपमा मानिन्छ। शास्त्रका अनुसार शनिबार आजको दिन पीपलको वृक्ष पूजा गर्दा एकैसाथ सबै देवताहरूको पूजा गरेको फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। शास्त्रमा पीपललाई देव वृक्ष भनिएको छ। गीतामा भगवान श्री कृष्णले पीपलको वृक्षलाई स्वयं आफ्नो रूप बताउनु भएको छ। शनिबारको दिन पीपलको वृक्षको पूजा गर्नु, बत्ती बाल्नु तथा जल वा तेल चढाई परिक्रमा गर्दा पुण्य प्राप्त हुने धार्मिक मान्यता रहेको छ। स्कन्द पुराणमा वर्णन गरिए अनुसार पीपलको रुखमा सबै भगवानहरूको वास बस्ने भनिएको छ। हरेक मंगलबार पीपलको रुखमा पानी चढाएर 3 पटक परिक्रमा गर्दा गरिबी, शोक र दुर्भाग्य हट्ने विश्वास गरिन्छ। शनिबारका दिन पीपलको रुखमा पूजा गरेर कालो तिलको साथमा रायोको तेलको दियो बालेर 7 पटक परिक्रमा गर्दा घर परिवारमा सुख समृद्धि हुँदै जाने मान्यता रहेको छ। त्यस्तै पीपलको पूजा गर्नाले शनि दोष, शनि साढे साती र अडैया जस्ता अशुभ प्रभावलाई टाढा राख्छन् भन्ने विश्वास धार्मिक मान्यता रहेको छ। यसैगरी साउन महिनाको शनिबार पीपलको रुखमुनि हनुमानको पूजा गर्दा सबै प्रकारको सङ्कटबाट छुटकारा पाउने बताइन्छ। हिन्दू धर्ममा पीपललाई अमृत तुल्य मानिएको छ। यसमा धेरै अक्सिजन हुने हुनाले यसलाई प्राणवायुको भण्डारण भन्ने पनि गरिन्छ। यो वृक्षले गर्मीमा शीतलता प्रदान गर्दछ भने जाडोमा तातो हावा निकाल्दछ। यसले वातावरणलाई सन्तुलनमा राखी मानसिक शान्ति दिन्छ। अर्थवेदको उपवेद आयुर्वेदमा पनि धेरै रोगको उपचार गर्न पीपल बहुउपयोगी हुने वर्णन गरिएको छ। औषधीय गुणहरूको कारणले पीपलको रुखलाई कल्पवृक्ष भनिन्छ। यसको बोक्रा, पात, फलफूल, बिउ आदि सबै विभिन्न प्रकारका बिमारीको लागि उपचारमा प्रयोग गर्न सकिने बताइन्छ। त्यस्तै पानी शुद्ध गर्नका लागि पनि जलपात्रमा ताजा पिपलको पात राख्ने प्रथा प्राचीन कालदेखि नै चलिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक पुस्तामै विद्वान तयार गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रममा उहाँले पूर्वजहरूले कैयौं परम्परागत ज्ञान दिएर छाडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विज्ञता हासिल गर्न सकिने बताउनु भएको हो।
एक जेनेरेसनमै मेहनत गरेर विद्वान हुन सकिँदैन, जेनेरेसन टु जेनेरेसनको मेहनतबाट मात्रै विद्वान हुन सकिन्छ। मैले एउटा प्रसङ्गमा बोल्दाखेरि भनेको थिएँ, यदि मैले मेरो नातिनी जन्मिएकै दिन जन्मिएको गाईको बाछीलाई सँगै बोर्डिङ हालिदिने हो भने मेरो नातिनीले पढेको कुरो गाईको बाछीले पढ्दैन, मेहनत गर्न पनि सक्दैन, जान्दा पनि जान्दैन, किनभने उसका पूर्वजहरूको कन्ट्रिब्युसन छैन त्यहाँ जुन मेरो नातिनीमा छ अथवा उसँग जेनेटिक मेमोरी जुन छ। हामीभित्र रहेको कार्बन एलिमेन्टले मान्छेलाई मान्छे जस्तो बनाउने मात्रै होइन, पुर्खा जस्तो, आमाबाबु जस्तो, हजुरबा हजुरआमा जस्तो बनाउने मात्रै होइन कि धेरै पुस्ता अगाडिको मेमोरी पनि उसले तानेर ल्याएको हुन्छ। फिजिकल मेमोरी मात्रै होइन, फिजिकल मेमोरी त हामी सजिलै देख्न सक्छौँ, छोराछोरी देख्दा फलानाको छोरो फलानाको छोरी भनेर चिन्न सकिन्छ, त्यति साह्रो कपी गर्छ कार्बन एलिमेन्ट फिजिकल्ली। तर हेर्दाखेरि फिजिकल्ली त्यो कपी गरे पनि हाम्रो मस्तिष्कमा चाहिँ मेमोरी त्यो असाधारण हुने गर्छ। यो प्रकृतिको नियम हो, मान्छेमा मात्रै होइन। साधारण मेमोरी, फिजिकल मेमोरी त हामी एउटा प्लान्टमा देख्न सक्छौँ, सानो बिउ सुकेको जस्तो देखिन्छ, मरेको हुँदैन। सुकेको बिउ हुन्छ, मरेको हुँदैन। त्यसलाई जमिनमा राखेपछि र त्यसले उपयुक्त टेम्परेचर, उपयुक्त सिञ्चन पाएपछि त्यो प्रस्फुटित हुन्छ र त्यो बिरुवाको रूपमा उम्रिन्छ। त्यो सुकेको जस्तो देखिएको झन्डै देख्दाखेरि डेड जस्तो देखिन्छ, तर त्यो मृत चाहिँ भएको हुँदैन, जीवित हुन्छ, सुकेको जस्तो हुन्छ। त्यो बीजमा उसको पुर्खाको यस्तो मेमोरी, सानो सानो एउटा सानो रुख हुने, पोथ्रो हुने बिउ छ भने त्यसले आफ्नो पुर्खा कत्रो थियो, कत्रो हुने गर्थ्यो, हाँगा कस्तो हुन्थ्यो, पात कस्तो हुन्थ्यो, फुल कस्तो हुन्थ्यो, त्यसले सम्झिन्छ। ठुलो हुने खालको बोट बिरुवा छ भने त्यसले पनि आफ्नो पूर्वज चाहिँ सम्झिन्छ, कत्रो आकार हुन्थ्यो, हाँगा कस्तो हुन्थ्यो, पात कस्तो हुन्थ्यो, कुन टेम्परेचरमा कुन हावापानीमा त्यो फुल्थ्यो, कति बेर पात झर्थ्यो, कति बेर फेरि पलाउँथ्यो, फुल फुल्दा कत्रो थुका भएर आउँथ्यो, यी सबै कुरा चाहिँ त्यसले सम्झिराखेको हुन्छ। त्यो सानो बिउले त्यो मेमोरी उसले बोकेर मेमोरी ट्रान्सफर गर्छ त्यो बिरुवामा। आफू त्यो बिउ मरेर जान्छ, त्यसबाट उम्रिसकेपछि त्यो ट्रान्सफर हुन्छ बिरुवामा, त्यसपछि त्यसले आफ्नो सम्पूर्ण मेमोरीहरू बिरुवालाई ट्रान्सफर गरेर जान्छ। हामीहरू कहाँ पनि पूर्वजको मेमोरी त्यस्तै हो र जेनेटिक मेमोरी हाम्रो चाहिँ मानिसको सबभन्दा श्रेष्ठता के हो भने brain memory power, memory power र इनोभेटिभ पावर। मानवीय श्रेष्ठताको सबभन्दा ठुलो कुरो यही मेमोरी पावर, इनोभेटिभ पावर। यो दुईटा कुरा हाम्रो जेनेटिक मेमोरी रूपमा आएको हुन्छ र हामी विकास गर्न सक्छौँ।
प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दिनुभयो।
त्योभन्दा धेरै अगाडि यहाँ बुद्ध फिलोसफी आइसकेको थियो, जैन फिलोसफी आइसकेको थियो, साङ्ख्य फिलोसफी आइसकेको थियो, शैव्य फिलोसफी आइसकेको थियो, अनेक फिलोसफीहरू आएका थिए र त्यसभन्दा अगाडि वेदहरूको रचना भइसकेको थियो। त्योभन्दा अगाडि गणितको प्रारम्भ भइसकेको थियो, के के भइसकेको थियो, के के थुप्रो भइसकेको थियो। यस्तै हामीले हाम्रो त्यो गौरवपूर्ण इतिहास फेरि हेर्नुपर्छ। त्यस गौरवपूर्ण इतिहास प्रति गौरवान्वित हुँदै त्यसलाई आजको सन्दर्भमा हामी कसरी प्रयोग गर्न सक्छौँ, जसरी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जडीबुटी सम्बन्धी, आयुर्वेद सम्बन्धी।
उहाँले पूर्वजहरूको पालामा नेपाली समाजमा महिलालाई सम्मान गर्ने संस्कार रहेको उल्लेख गर्दै सरकार समानताको समाज निर्माणमा लागेको स्पष्ट पार्नुभयो। कार्यक्रममा विज्ञान तथा प्रविधि क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्ति तथा संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम 2075 सालको वैशाखबाट सुरु भएको थियो। काठमाडौँ उपत्यकाको परिचय रहेको काष्ठमण्डप 7औं शताब्दीकै शैली र प्रविधि प्रयोग गरेर पुनर्निर्माण भइरहेको छ। काष्ठमण्डप पुनर्निर्माणमा प्रयोग भइरहेको माटो, इँटा र अन्य काठ पुराना प्रयोग भइरहेको बताइएको छ। उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माण समितिलाई 4 चरणमा गरेर 11 करोड 50 लाख रकम उपलब्ध गराएको बताइएको छ। अहिलेसम्म काष्ठमण्डप पुनर्निर्माणको काम 90% सम्पन्न भइसकेको जनाएको छ। लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै र सकेसम्म भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिएको बताइएको छ। सुरुमा निर्माणको लागि चाहिने काठको अन्यल रहे पनि उपभोक्ता समितिले बारा, पर्सा, रौतहट लगायतका तराईका जिल्लाबाट गोलाकाठ ल्याई हेटौडामा चिरान गरेर काठमाडौँ ल्याउने गरेको जनाएको छ। स्विस सरकारसँगको सहयोगमा साना सिँचाइ कार्यक्रम मार्फत इलाममा 16वटा योजना सम्पन्न भएका छन्। गत वर्षदेखि सुरु भएको कार्यक्रम अन्तर्गत अहिले 27वटा विभिन्न योजनाको निर्माण भइरहेको छ। पछिल्लो समय नेपालमा प्रविधिको प्रयोगले परम्परागत हलगोरुहरूबाट गरिने खेती हराउँदै गएको छ। कृषि प्रविधिप्रति अनभिज्ञ हुँदा परम्परागत खेती गर्न बाध्य भएका किसानहरूले आधुनिक कृषि यन्त्र उपकरणको प्रयोगलाई बढाएका छन्। आधुनिक कृषि उपकरण भित्रिएसँगै खेतीपाती गर्न किसानलाई सहज भएको छ। आधुनिक कृषि यन्त्र उपकरण भित्रिएसँगै सरकारले बेलैमा जातको बिउ, मलको उपलब्ध गराउन आवश्यक छ। एक रिपोर्ट।
स्विस सरकारसँगको सहयोगमा साना सिँचाइ कार्यक्रम मार्फत इलाममा 16वटा योजना सम्पन्न भएका छन्। प्रदेश सरकार र स्थानीय तहहरूको 20-20% लगानी साझेदारीमा योजना सम्पन्न भएका हुन्। गाउँमा सिँचाइको भरपर्दो सुविधा पुगेपछि स्थानीय उत्साहित भएका छन्। गाउँमा धेरै उत्पादन हुने खेत र फाँटहरू रहे पनि सिँचाइको अभाव झेलेका ठाउँमा कार्यक्रम प्रभावकारी देखिएको छ। सिँचाइ प्रविधिको माध्यमबाट विपन्न तथा साना किसानहरूको कृषि आयमा वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। हालसम्म जिल्लाको 392 हेक्टर क्षेत्रमा कार्यक्रम मार्फत सिँचाइ उपलब्ध भएको छ।
विशेष गरेर चाहिँ हामीले विपन्न कृषक, साना किसानहरू भन्छौँ हामी। विशेष गरेर नेपाल सरकारले पनि परिभाषित गरेको छ यो 10 रोपनीभन्दा कम चाहिँ आफ्नो जग्गा भएको किसानहरू, उहाँहरूलाई लक्षित गरेर हामीले उहाँहरूको कृषि आयमा वृद्धि गरेर जीविकोपा उहाँ गरिबी न्यूनीकरण गर्ने कार्यक्रमको लक्ष्य छ।
गत वर्षदेखि सुरु भएको कार्यक्रम अन्तर्गत अहिले 27वटा विभिन्न योजनाको निर्माण भइरहेको छ। स्थानीय तहबाट भएको मागका आधारमा योजना छनौट गरी निर्माण गरिएको बताइएको छ।
हामीले यो साना सिँचाइ कार्यक्रम अन्तर्गत फिकल क्लस्टर अन्तर्गत हामीले 3वटा जिल्लाहरू हेर्छौँ र त्यो मध्ये अहिले सबैभन्दा बढी साना सिँचाइ आयोजनाहरू भएको चाहिँ इलाम जिल्लामा रहेको छ र इलाममा गत वर्ष 16वटा सम्पन्न भयो र यो वर्ष अहिले सम्झौता भइराखेको योजनाहरू 27वटा योजनाहरू छन् र त्यसै गरी 5 थरमा 14वटा र गत वर्ष चाहिँ 4वटा योजना सम्पन्न भएको छ।
कार्यक्रम अवधिभर 65,000 घरधुरीका 20,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। कुल 5 अर्ब 86 करोड मार्फत आवश्यकता हेरेर विभिन्न क्लस्टर कार्यालय मार्फत योजना कार्यान्वयन हुने भएका छन्। सिँचाइका लागि पानीको स्रोत भए पनि भरपर्दो संरचना नहुँदा समस्या झेलेका किसानलाई कार्यक्रमले राहत मिलेको बताइएको छ।
पछिल्लो समय नेपालमा प्रविधिको प्रयोगले परम्परागत हलगोरुहरूबाट गरिने खेती प्रणाली हराउँदै गएको छ। कृषि प्रविधिप्रति अनभिज्ञ हुँदा परम्परागत खेती गर्न बाध्य भएका किसानहरूले कृषि यन्त्र उपकरणको प्रयोगलाई बढाएका छन्।
आधुनिक कृषि उपकरण भित्रिएसँगै खेतीपाती गर्न किसानलाई सहज भएको तथा उब्जाएको बाली व्यवस्थापन गर्न कडा परिश्रम र समय पनि बचत भएको छ। उपकरण भित्रिएसँगै सरकारले बेलैमा जातको बिउ मलको उपलब्ध गराउन आवश्यक रहेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा प्रविधिको प्रयोगले परम्परागत हल गोरुबाट गरिने खेती हराउँदै गएको छ। कृषि प्रविधिप्रति अनभिज्ञ हुँदा परम्परागत खेती गर्न बाध्य भएका प्रदेश 1 को सुनसरी लगायत क्षेत्रका किसानहरूले कृषि यन्त्रोपकरणको प्रयोगलाई बढाएका छन्। सरकारले कृषिमा आत्मनिर्भर बन्ने भन्दै वर्षेनी करोडौं रकम कृषि क्षेत्रमा लगानी गरिरहेको छ। कृषि उत्पादनमा वृद्धि गर्ने भनी किसानलाई बिउ, मलदेखि यन्त्र उपकरणसम्म सरकारले अनुदान दिने गरेको छ। तर देशका विभिन्न स्थानका किसानहरू कृषि प्रविधिप्रति अनभिज्ञ हुँदा परम्परागत खेती गर्न बाध्य छन्। तर परम्परागत हल गोरुबाट खेतीपाती गर्दै आएका प्रदेश 1 का सुनसरी, मोरङ, झापा लगायतका किसानहरूले कृषि मजदुरको अभाव भएपछि कृषि यन्त्र उपकरण प्रयोग गरेर खेती गर्न थालेका छन्। कृषि मजदुर र खेताला पाउन छाडेपछि किसानहरूले कृषि यन्त्र उपकरण प्रयोगमा वृद्धि भएको हो। कृषि उपकरण प्रयोग गर्न थालेपछि खेतीपातीका लागि किसानहरूलाई सहज भएको तथा उब्जाएको बाली व्यवस्थापन गर्न कडा परिश्रम र समयको पनि बचत भएको छ।
अब किसानको त भन्नुपर्दाखेरि तपाईँको सबभन्दा समस्या अहिले मजदुरको समस्या हो। मजदुर अहिले पाउँदैन, त्यसले गर्दा अब यो मेसिनरी उपकरणहरू किसानलाई चाहिन्छ, नभएर तपाईँको हुँदैन। किनभने यसैपल्ट तपाईँको फर्स्टै हाम्रो यही थ्रेसर लिनु न, यहाँ हाम्रो यो थ्रेसर आएको छ। यही थ्रेसरले तपाईँको यहाँको किसानलाई यति सहुलियत दिएको छ, हामीहरू यति फाइदा पाएको छु। केही नभए पनि तपाईँको टाइममा त्यो दौनी गरेर तयार गरेर त पाएँ नि यो थ्रेसरले। अब त्यति त सहुलियत हामी पाएँ। अब यो मेसिनहरूको अब तपाईँको अहिले ट्र्याक्टर जस्तो आएको छ। हाम्रो यहाँ रेट भनेको तपाईँको जति छ त्यसमा यो संस्थाले हामीलाई अहिले छुट दिएर अहिले जोताइ गर्दैछ। अब त्यो त जोतकै पिरियडमा छ। अब मेसिनहरू तपाईँको हाम्रो त्यो सरसँग कुरो भएको थियो, राइस प्लान्टरको जुन कुरो भएको थियो, यसपालि तपाईँको दिन सकेन। त्यो आएको भए हामीहरू यहाँ किसान अरू धेरै फाइदा पाउँथे, तर त्यो फाइदा यसपालिको लागि आएको छैन। र हाम्रो किसानको त यही हो। अब किसान अब तपाईँको जतिखेर खाद मल चाहिन्छ नि किसानलाई, अनि तपाईँको यो डिएपी पोटास छर्ने बेलामा डिएपी पोटास छैन नेपालमा, हेर्नु। अनि डिएपी पोटास सकिएपछि तपाईँको युरिया टपड्रेसिङको बेला आउँछ, युरिया छैन। अब यसपालि त सरकारले भन्दैछ व्यवस्था राम्रै गरेको छ, अब के छ अब त्यो त हेरौँ, अब सकिन्छ कि सकिँदैन। यही हो किसानको। अब तपाईँको दिन प्रतिदिन जुन अनुसारले लेबर पाउँदैन, फलान चिलान पाउँदैन। अब यो वैज्ञानिक हिसाबले यो जुन उपकरणहरू मेसिनरी सामानहरू जुन निकालेको छ, यसलाई किसानले राम्रोसँग उपभोग गर्न पायो भने सबभन्दा राम्रो अनि फाइदा हुन्छ।
5 वर्षमा चामलमा आत्मनिर्भर हुने सरकारी लक्ष्य नजिक पुग्न जमिन र भूगोल तथा हावापानी अनुरूपको खेतीको छनौट हुनुपर्ने र जमिन अनुसारको खेती गर्ने प्रविधिको विकास गर्न सके मात्र पूरा हुने कृषि विज्ञहरू बताउँछन्। माटो सुहाउँदो मल, बिउ र उपयुक्त समयमा गरिने खेतीबाट उत्पादनमा वृद्धि गर्न सकिने बताइएको छ।
अहिले एरिया कम भएको हुनाले उन्नत जातहरूको तपाईँले बिउ मात्रै राम्रो बिउ गर्नुभयो भने लगभग चाहिँ 20% चाहिँ उत्पादन बढ्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले एकदम भरपर्दो ठाउँबाट बिउ खरिद गर्नुपर्यो र उन्नत जातहरू र जति सक्दो भर्खरै रिलिज भएका, सिफारिस भएका, नेपाल सरकारले भर्खरै सिफारिस गरेका जातहरू चाहिँ लगाउनु भयो भने उत्पादन चाहिँ बढी दिने हुन्छ। त्यस्तै रोग किरा पनि प्रतिरोधी जातहरू चाहिँ हुन्छ, जसले गर्दा किसानलाई फाइदा हुन्छ र उत्पादन पनि बढी दिन्छ।
आधुनिक कृषि उपकरण भित्रिएसँगै खेतीपाती गर्न किसानलाई सहज भएको छ। खेती लगाउनेदेखि स्याहार्न समेत विभिन्न कृषि उपकरणको प्रयोग बढ्दै गएको छ। उपकरणमा भित्रिएसँगै सरकारले बेलैमा जातको बिउ, मलको उपलब्ध गराउन आवश्यक रहेको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक, वैज्ञानिक र आयुर्वेदिक महत्त्वको पीपल वृक्ष। शास्त्रका अनुसार पीपलको पूजा गर्दा सबै देवताहरूको पूजा गरे सरह फल प्राप्ति हुने। आज शनिबारको दिन पीपलको वृक्षको पूजा गर्नु, बत्ती बाल्नु तथा जल वा तेल चढाई परिक्रमा गर्दा पुण्य प्राप्त हुने विश्वास। बहुउपयोगी वनस्पति पीपलको वृक्षबाट धेरै अक्सिजन उत्पादन हुने र यसले वातावरणलाई सन्तुलनमा राखी मानसिक शान्ति दिने विश्वास रहेको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामै विद्वान तयार गर्न नसकिने व्यक्त। पूर्वजहरूले कैयौं परम्परागत ज्ञान दिएर छाडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विज्ञता हासिल गर्न सकिने उहाँको भनाई। वेदको रचना नै सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नु पर्नेमा जोड। काष्ठमण्डपको पुनर्निर्माण तीव्र रूपमा अघि बढ्दै लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिइँदै उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण समितिलाई 4 चरणमा रकम उपलब्ध गराएको। स्विस सरकारसँगको सहयोगमा साना सिँचाइ कार्यक्रम मार्फत इलाममा 16वटा योजना सम्पन्न। गाउँमा सिँचाइको भरपर्दो सुविधा पुगेपछि स्थानीय उत्साहित। गाउँमा धेरै उत्पादन हुने खेत र फाँटहरू रहे पनि सिँचाइको अभाव झेलेका ठाउँमा कार्यक्रम प्रभावकारी देखिँदै। गत वर्षदेखि सुरु भएको कार्यक्रम अन्तर्गत अहिले 27वटा विभिन्न योजनाको निर्माण हुँदै र पछिल्लो समय नेपालमा प्रविधिको प्रयोगले परम्परागत हल गोरुहरूबाट गरिने खेती हराउँदै कृषि प्रविधिबाट अनभिज्ञ हुँदा परम्परागत खेती गर्न बाध्य भएका किसानहरूले कृषि यन्त्र उपकरणको प्रयोगलाई बढाए। आधुनिक कृषि उपकरण भित्रिएसँगै खेतीपाती गर्न किसानलाई सहज, उपकरण भित्रिएसँगै सरकारले बेलैमा जातको बिउ मलको उपलब्ध गराउन आवश्यक रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।